बहिनीले चाहिँ छोरा एकजना जन्माउनु भएको छ। आज 13 दिन, कति भयो बहिनी?
14 दिन।
14 दिन भयो। विमला बहिनीको नाम विमला दुलाल हो भने उहाँले चाहिँ छोरा जन्माउनु भएको छ। तर त्यो छोराको बाउ चाहिँ को हो त अहिलेसम्म खुल्न आएको छैन, खुलेको छैन। र प्रहरीमा पनि, इलाका प्रहरी कार्यालय झिलझिलेमा पनि उहाँहरू पुगिसक्नु भएको, त्यहाँबाट पनि न्याय भएन भन्ने कुरा सुन्यो। तर अहिलेसम्म किन यो घटना चाहिँ गुपचुप रह्यो? यो घटनाको पछाडिको कसको हात छ त्यो खोज्नको लागि चाहिँ हामी यहाँ बुझ्नको लागि यहाँ विशेष हामी यहाँ हाम्रो टिम नै हामी यहाँ आएको छौँ, हामी सर आएको छौँ होइन। तपाईँको नाम ठेगाना सबै सम्पूर्ण कुराहरू बताइदिनुहोस् न, के भएर चाहिँ यस्तो यो अवस्थामा तपाईँ आइपुग्नु भयो? अनि नाम भन्नु त।
विमला दुलाल हो।
विमला दुलाल। कति वर्ष पुग्नुभयो तपाईँ?
21 वर्ष।
कसरी तपाईँले चाहिँ, हुन त म क्षमा चाहन्छु, मैले जुन शब्द सोध्न पनि मलाई गाह्रो लागिरहेछ होइन, त्यही पनि म बाध्य विवश छु सोध्नका लागि।
होइन, भन्नु भन्नु भन्नु। ठिकै हो।
कसरी यो घटना हुन पुग्यो
त्यो घटना
बताइदिनुहोस्। कोहीसँग तपाईँ डराउनु पर्दैन। कसरी तपाईँको अवस्था यस्तो आयो? तपाईँले कसको बच्चा तपाईँले पाउनुभयो? आज तपाईँ सुत्केरी हुनुहुन्छ, 13 दिन तपाईँको भएको छ, कसको बच्चा तपाईँले पाउनुभयो?
न्वारन भएको छैन।
न्वारान भएको छैन अहिलेसम्म। अति नै दुःखद कुरा।
यो सङ्ग्रौलाको हो।
सङ्ग्रौलाको हो।
हजुर
तपाईँ कन्फर्म हुनुहुन्छ सङ्ग्रौलाको हो भन्ने कुरा?
हो, कन्फर्म छु।
उहाँको घर चाहिँ कहाँ छ?
उहाँको घर यहीँ चोकमा हो,
नजिकै छ।
नजिकै।
त्यहाँ फोन आयो, त्यहाँ लोकेसन भनिदिनु न।
देखिरहेछ, केही हुँदैन।
सङ्ग्रौलाको भन्नुभयो होइन?
यता
उही कहाँ हुनुहुन्छ अरे? उहाँ कति वर्षको हुनुहुन्छ?
83 वर्ष।